हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर हैन। This time I'm going to react on video by ANTF को भुसिया कुकुर हैन, freestyle featuring Lil Jhola and Ajax है। लिल झोलाको अलिक समय भइसकेको थियो मैले त नसुनेको है, अनि एजेक्स पनि। अब yeah, so without wasting our time let's dive into the video है त। कस्तो छ केटाहरूले बब्बाल ल्याएको जस्तो है। अब यो हेर्दाखेरि चाहिँ भुसिया कुकुर भनेको छ। Let's see अब कता बजिरहेको छ यार, मैले जहिले यो बिर्सिरहेको हुन्छ है। Okay right,
साथी मेरो
Foji, shout out to Foji है।
कमजमा दुई चारजना, साथी मेरो कमजमा दुई चारजना, बाटोभरि हल्ली हिँड्यो।
I'm already loving the beats है।
हल्ली हिँड्यो। साथी मेरो कम जम्मा तिन चारजना, बाटोभरि हल्ली हिँड्यो बिन्दास पारा। म बोल्न छोडे केटीसँग इन्स्टाग्राममा, त्यही नि मायालुले तोडी गयो बिचमा नाता। जहाँ पनि
Ooh, pain, pain, bro. साथीहरू जम्मा दुई चारजना छ होइन, बिन्दास हिँड्यो, अब हल्लियो हिँड्यो डुल्यो होइन। अनि केटीहरूसँग कुरा गर्न छोडिदिएँ मैले इन्स्टाग्राममा, बट त्यो हुँदाहुँदै पनि मलाई तिमीले छोडिदेऊ, मलाई तिमीले छोडिदेऊ। Wow, pain pain pain.
सँग इन्स्टाग्राममा, त्यही नि मायालुले तोडी गयो बिचमा नाता।
उसले छोडी
जहाँ पनि मेरै बारे कुरा हुन्छ सुनिरा हुन्छु, सबले हान्यो खात कस्तो दुखिरा मुटु। पारा मेरो साइको गर्छ दुनियाँले थु, सोसाइटीको लागि भयो भुसिया कुकुर।
ओ दामी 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 ब्रो, दामी, I like it bro. जहाँ पनि मेरै कुरा हुन्छ होइन, सबैले थु थु गर्छ होइन, सोसाइटीको लागि पनि म एकदम गिर्या जस्तो, मेरो त इमेज लाइक भुसिया कुकुर जस्तो भन्नाले मलाई भुसिया कुकुरको नजरले हेर्छन् सबैले होइन, जहाँ पनि मेरै कुरा हुन्छ, नराम्रै कुरा हुन्छ कुरा भए पनि है। या अनि त्यसमा साथीभाइ थोरै छन्, झन् सोसल मिडियामा यताउता गर्न छोडिदिएँ र पनि मायालुले मुटु तोडेर गयो। सो म अहिले कुन पेनमा छु होला, त्यो pain somehow I can feel it है एजेक्सको है। नाइस नाइस, ल
साइको गर्छ दुनियाँले थु, सोसाइटीको लागि भयो भुसिया कुकुर।
नाइस ट्रान्जेक्सन।
वरिपरि कोही नि फिल हुन्छ कुन भन्दा बढी लोन्ली।
ऊ छैन मेरो वरिपरि कोही नि, फिल हुन्छ एकोनभन्दा लोन्ली। ओके, एकोनको लोन्ली है। Wow wow wow, nice nice है। ओके, तर झोला पनि यस्तो लोन्ली। राइट, म त झोलालाई अर्कै वेमा हेर्छु है। नर्मली यस्तो स्याड, अब हेर्दाखेरि त दुइटै ब्रोक गाइज आएर पुरा गीत गाइरहेको जस्तो फिल भइरहेछ होइन, बट मेरो त्यो झोलालाई हेर्ने एउटा नजर नै डिफ्रेन्ट छ क्या, लाइक डिफ्रेन्ट क्यारेक्टरको रूपमा हेरेर आउँछु मैले। ओके, let's see यो गीतमा कसरी हुन्छ है।
भुसिया कुकुर।
छैन माया गर्ने वरिपरि कोही नि फिल हुन्छ कुन भन्दा बढी लोन्ली। अहिले अप्स पहिला थियो जो होमी, मैले माया गर्थेँ बेबी तिमीलाई ओन्ली।
ओ त्यो चाहिँ हो फ्याक्ट्स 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 ब्रो है। अब झोलाको केसमा पहिला चाहिँ सबै अब त्यही साथीभाइ नै प्राय मोस्ट अफ देम चाहिँ उनीहरू त्यसरी नै थियो भनेदेखि अहिले रिसेन्ट टाइममा केही भएपछि धेरै अप्सहरू कमाएको छ झोलाले होइन। सो या फ्याक्ट्स है।
पहिला थियो जो होमी, मैले माया गर्थेँ बेबी तिमीलाई ओन्ली। तर तिमीले पनि बुझेन, खोइ के चाहिँ उसलाई पुगेन।
मलाई कहाँ कहाँ यो म्युजिक वाइज अब स्टोरी वाइज भन्नुपर्दा त अलिक स्याड सङ जस्तो लाग्छ होइन, बट झोला त्यो स्याड पोइन्टबाट अलिकति बाहिर निकालिदिन्छ कि। एजेक्सको अघि म पुरा त्यो डुबिसकेको थिएँ होइन, like I can feel that pain होइन। झोलाको उसमा आउने बित्तिकै अलिकति हुन्छ नि अझै त्यो साइडमा जा, maybe I don't know, like मैले झोलालाई त्यसरी हेरेर हो कि जुन हिसाबले मैले पहिला हेरिरहेको छु झोलालाई होइन, त्यो हिसाबले हेरेर हो कि यसमा अलिकति यो गीतमा म त्यो रूपमा लिन नसकेको है, I don't know.
अनि बुझेन खोइ के चाहिँ उसलाई पुगेन भए सबको लागि ब्याड आफ्नै पारा देख्दा लाग्छ अहिले आफूलाई नै ऱ्याक। फेसबाट स्माइल भित्रबाट पुरै स्याड मेरो जसमा रस पुसी त सबै सबै म्याड। आजकल अल्छी लाग्छ गर्न केटीहरूसँग च्याट च्याप्न छोडिसके मैले हो पिरो र ब्याड।
आजकल अल्छी लाग्छ गर्न केटीहरूसँग च्याट। ओके, सो म त के भन्छु भन्दा it's all about time है, एउटा टाइम हो लाइफको, एउटा सर्टेन टाइम हो, सबको आउँछ क्या होइन। सो एउटा टाइममा मान्छेले बाहिर एक्सप्लोर गर्न खोज्छ, धेरै कुराहरू त्यो पार्टमा सिक्न खोज्छ, which is normal natural है। अनि सर्टेन टाइमपछि उसले बुझ्छ त्यो के रहेछ कसो रहेछ, त्योबाट पुग्दै जान्छ एन्ड then ऊ त्यहाँबाट नेक्स्ट लेभल अर्कोमा जान्छ क्या होइन। So it's a part of life. So अहिले अब झोलाको कुरा सुन्दाखेरि अब अल्छी लाग्छ मलाई त्यो त्यस्तो कुराहरू। सो म त्योबाट अब माथि आइसकेँ भन्ने टाइपको भाइब्स पनि दिइरहेछ है, which is good है झोला। Okay, nice nice.
केटीहरूसँग च्याट च्याप्न छोडिसके मैले हो पिरो र ब्याड। सर्कल मेरो सानो जम्मा दुई चारजना, म ह्याङआउट हान्न जान्छु जम्मा दुई चार ठाउँमा। त कुवा काट्दै बस छिर्ने इन्स्टाग्राममा, तिमीले देख्छौ मेरो पेन मेरो आँखामा,
सुध्रिन लाज भोलि,
मैले त्यो लेभलको पेन चाहिँ देखेको छैन होइन, बट या यो गीत चाहिँ अब त्यही हो।
तिमीले देख्छौ मेरो पेन मेरो आँखामा।
सुध्रिन लाज भोलि गरिरहेको छु ट्राई, कति धेरै टेन्सन मेरो भेजा भयो फ्राई।
पहिला गर्थे तिमीलाई माया,
माया अहिले गर्छु अरूलाई, कहिले तल कहिले माथि।
यही हो बेबी लाइफ।
साथी मेरो कम जम्मा 3-4 जना, बाटोभरि अलि हिँड्यो बिन्दास सारा। म बोल्न छोडे केटीसँग इन्स्टाग्राममा, त्यही नि मायालुले तोडी गयो बिचमा नाता। जहाँ पनि मेरै बारे कुरा हुन्छ सुनिरा हुन्छु, सबले हान्यो खात कस्तो दुखी र मुटु। पारा मेरो साइको गर्छ दुनियाँले थु, सोसाइटीको लागि भयो पुसिया कुकुर हो।
भुसिया कुकुर। Nice nice nice. Somehow एजेक्सको पार्ट चाहिँ अलिकति स्याड फिल हुन्छ होइन, त्यो पेन फिल हुन्छ। हाम्रो झोलाकोमा आएर चाहिँ अलिकति भनौँ न, हामीले झोलालाई हेर्ने नजर मेरो त्यस्तो भएर होला, अलिकति त्यो भाइब्स आउँदैन। बट ट्र्याक दामी छ, बब्बाल छ, भिडियो बब्बाल छ होइन, जस देखाउन खोजेको भन्न खोजेको कुरो भनेको छ, बुझिया छ होइन। मलाई चाहिँ रमाइलो लाग्यो यो गीत होइन। I have enjoyed this track a lot है। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला कमेन्टमा होइन। With that being said, I'll see you on next video. See you, tata, bye bye.